दुईजनाको लभ परेको।
सुन, तिमीले धेरै नै लभको क्वेसन सोध्न थाल्यौ होइन? तिमीले चाहिँ के गर्नु खोज्यौ?
मेरो त म सिङ्गलै छु नि, त्यही भएर त हजुरलाई सोधेको नि।
के गर्नु खोजेको तिमीले चाहिँ? यता ताकेको हो कि के हो?
होइन, तपाईँ ताक्ने हो भने त कहाँ ताक्ने हो त नि, मैले ताक्नै भएन नि।
त्यस्तै लाग्यो है शिव, यस्तै यस्तै होइन, त्यस्तै त्यस्तै।
पार्ट अर्को फिल्ममा राख्नु पऱ्यो नि त होइन?
सिमरनजी के छ, यो हुने हो र?
त्यस्तो होस् भन्छु, सजिलो हुन्छ काम गर्न, तर that doesn't mean कि उहीसँग गर्नुपर्छ भन्ने पनि छैन। जो क्यारेक्टरसँग, जो आर्टिस्टहरूसँग गर्न पनि रेडी हो।
53 दिन भयो, हिजो आज पो भयो त्यो प्रोग्राम है। अनि त्यहाँसम्म हजुरहरू साथ सँगै हुनुहुन्छ होइन, अनि त्यसको लागि पनि धेरै धेरै आभार मतलब छु, हजुरहरूको आभारी छु म होइन। अनि त्यही हो, खुसी छु समग्रमा भन्दाखेरि एकदम ह्याप्पी छु।
I think स्टोरीले नै गर्दाखेरि हो जस्तो लाग्छ होइन। एउटा कलेजको स्टोरी भएको भएर धेरैजनाले कनेक्ट पनि गर्न सक्नुभयो, प्लस अब हामी नयाँ कलाकार भएको भएर पनि नयाँ कलाकारहरूलाई पनि सपोर्ट गरेको जस्तो लाग्छ मलाई अडियन्सहरू।
तर पारसजीले कता कता फिल्म नपाउनु भएको हो कि गर्न नखोज्नु भएको हो कि के हो भन्ने कुरा पनि आइरहेको छ। कुलबोईले के साँच्चै फिल्म नपाएको कि गर्न नखोजेको हो?
होइन त्यस्तै होइन, त्यसो साथीले मुभी गरेर आएको छ, त्यो त खुसीको कुरा हो नि होइन।
पारिश्रमिक नमिलेर चाहिँ नगर्नु भएको हो मुभी भन्ने पनि बजारतिर हल्ला छ होइन। अब फर्स्ट डेब्यू मुभीले नै यति राम्रो व्यापक रूपमा चाहिँ हिट भइसके पछाडि चाहिँ होइन, पारसजीको नि अलिकति भनौँ न होइन, पारिश्रमिक बढायो कि भाउ बढायो कि भन्ने पनि कुरा छ, के छ?
होइन होइन, त्यो भाउ बढ्ने त कुरा हुँदै हुँदैन। मलाई त पब्लिकले, आम जनताले बनाएको मान्छे हो म। अनि त्यही हो, म जनताहरूलाई नै खुसी राख्न चाहन्छु, मेरो पब्लिकलाई नै खुसी राख्न चाहन्छु। त्यसको लागि चाहिँ अब स्क्रिप्ट चुज गर्दैछु भनौँ न, स्क्रिप्ट राम्रो स्क्रिप्ट आइसकेपछि मलाई सुहाउँदो स्क्रिप्ट हुनु पऱ्यो नि त होइन।
साइन चाहिँ गरेको छैन। म पनि अलिकति च्यालेन्जिङ, आफैलाई च्यालेन्ज गर्ने खालको क्यारेक्टर नै खोजिरहेको छु।
अब मेरो ठाउँमा चाहिँ के छ भन्दाखेरि आर्टिस्टको भ्यालु घट्छ, आर्टिस्टको ऊ घट्छ भन्दा पनि म चाहिँ पब्लिककै छोरा हो होइन, पब्लिकले नै बनाएको हो मलाई। म त पब्लिक फिगर, मेरो कन्टेक्स्टमा चाहिँ म त पहिला पब्लिक फिगर नै हो नि त। अनि मान्छेले बनाइदिनु भएको मलाई, उहाँहरूले त मलाई हेर्दै आउनुभएको हो। मैले मोबाइलबाट भिडियो खिचेर अपलोड गर्दै आएको मान्छे हो, युट्युबमा भिडियोहरू हाल्दै आएको मान्छे हो, टिकटकमा भिडियो हाल्दै आएको मान्छे हो। अनि मलाई चाहिँ रमाइलो लाग्छ भनौँ न, मलाई चाहिँ यो कुराहरूले चाहिँ रमाइलो लाग्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके कुलबोई, त्यस्तो सँगसँगै सिमरनजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
Thank you.
Thank you, धन्यवाद हजुरहरूलाई।
हजुरहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन। आज 51 डेज मनाएको छ होस्टेल 3ले होइन, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
एकदम खुसीको माहौल छ भनौँ न, हर्ष छु म, एकदम हर्षोल्लास छ मनमा भनौँ न, आनन्द आइरहेको छ। 51 दिन हाम्रो फर्स्ट डेब्यू मुभी नै 51 दिन छोयो, 51 दिनसम्म डोराइदिनु भयो, पुऱ्याइदिनु भयो। त्यसको लागि अडियन्सलाई, हामीलाई हेर्ने, यो होस्टेल थ्रीलाई हेर्ने, आएर हलमा आएर हल भिजिट गरेर टक्क बसेर हेरिदिने हाम्रो अडियन्सलाई पनि धेरै धेरै माया छ। साथै पत्रकार जति जति पनि जना हुनुहुन्छ, डे वान हाम्रो दिन एक दिन फर्स्ट दिन लागेको दिनदेखि आज 53 दिन भयो, हिजो आज पो भयो त्यो प्रोग्राम है। अनि त्यहाँसम्म हजुरहरू साथ सँगै हुनुहुन्छ होइन, अनि त्यसको लागि पनि धेरै धेरै आभार मतलब छु, हजुरहरूको आभारी छु म होइन। अनि त्यही हो, खुसी छु समग्रमा भन्दाखेरि एकदम ह्याप्पी छु।
सिमरनजीलाई कस्तो लागिरहेछ? डेब्यू मुभी नै 53 डेज भएको छ, 51 डेज त सेलिब्रेसन भइरहेछ होइन, कस्तो लागिरहेछ हजुरलाई?
एकदमै खुसी छु अनि ग्रेटफुल सँगसँगै, अनि हजुरहरू मिडिया कर्मीहरूदेखि लिएर हाम्रो अडियन्सप्रति सबैप्रति एकदमै ग्रेटफुल छु।
के कुराले चाहिँ यसरी 51 डेज मनायो जस्तो लाग्छ होस्टेल 3ले चाहिँ तपाईँलाई?
I think स्टोरीले नै गर्दाखेरि हो जस्तो लाग्छ होइन। एउटा कलेजको स्टोरी भएको भएर धेरैजनाले कनेक्ट पनि गर्न सक्नुभयो, प्लस अब हामी नयाँ कलाकार भएको भएर पनि नयाँ कलाकारहरूलाई पनि सपोर्ट गरेको जस्तो लाग्छ मलाई अडियन्सहरू, मिडियाहरू सबैजनाले सपोर्ट गरे जस्तो लाग्छ।
अब होस्टेल 3बाट बाहिर निस्किनु पनि पर्ने बेला भइसकेको छ, होस्टेलमा त रमाइलो पनि हुन्छ होइन। अब बाहिरको वर्ल्डमा छिरिराख्दाखेरि चाहिँ पारसजीले चाहिँ कस्तो फिल गरिराख्नु भएको छ होइन, बाहिरको वर्ल्ड कस्तो पाउनुभयो होस्टेल 3बाट निस्किसके पछाडि चाहिँ?
कस्तो भन्नाले बाहिरको वर्ल्ड भन्नाले?
अब त तपाईँलाई नयाँ मुभीहरू आउँछ नि त होइन, अब होस्टेल 3को ह्याङ त सकिन लाग्यो नि त तपाईँको, त्यही भएर।
ए हजुर हजुर, होइन लाइफ पहिला जे थियो त्यही भइरहेको छ भनौँ न, लाइफ पहिलाकै लाइफ चलिरहेको छ अहिले चाहिँ। अनि त्यो हो मेन कुरा चाहिँ अहिले चाहिँ अब अलिकति मेहनती भएको छु, अलिक डिसिप्लिन पनि सिकायो यो कुराहरूले। अनि अहिले अब आगामी दिनहरूमा पनि अझै मेहनत गरेर चाहिँ अर्को टिम, जुन टिमसँग म काम गर्नेवाला छु उहाँहरूलाई पनि सहज बनाउँछु जस्तो लाग्छ। त्यसको लागि नै अहिले अब मेहनत जारी छ। हजुर
त्यही त होस्टेल 3 को जब मुभी चलिरहेको छ होइन, अब चलि त रहनै छ होइन, त्यही पनि प्रमोसनमा हिँडिराख्दाखेरि चाहिँ कुलबोय चाहिँ मजाले एक्टिभ हुनुभयो होइन, त्यस पछाडि अलिकति गायब हुनुभएको जस्तो पनि लाग्यो होइन। अब हजुरकै भनौँ साथी यहाँनिर रियानजीले फिल्म गर्न थालिसक्नु भयो, गरिराख्नु भएको छ, तर पारसजीले कता कता फिल्म नपाउनु भएको हो कि गर्न नखोज्नु भएको हो कि के हो भन्ने कुरा पनि आइरहेको छ। कुलबोयले के साँच्चै फिल्म नपाएको कि गर्न नखोजेको हो?
होइन त्यस्तो होइन, त्यसो साथीले मुभी गरेर आएको छ त्यो त खुसीको कुरा हो नि होइन। त्यो त अब म त सबैजना साथीहरू अगाडि बढ्यो, सबैजना भोलि बिजी भएको देख्न पाऊँ, हजुरहरू पनि सबैजनालाई अलग अलग मुभीमा यसरी नै अन्तर्वार्ता हजुरहरूले लिएको देख्न पाऊँ होइन। हजुरलाई पनि त्यो खुसी हुन्छ नि त, मैले सुरुमा अन्तर्वार्ता लिएको मान्छे आज यहाँसम्म पुगेर यसरी गरेर आएको छ भनेर। त्यही हो, मुभीको चाहिँ अहिले त्यो भनौँ न अलि राम्रो स्टोरीको चाहिँ खोजीमा छु म। मुभी त्यो त्यस्तो कुरा भन्दा पनि राम्रो स्टोरीमा खोजीमा छु, पक्का गर्छु किन नगर्ने होइन। आगामी दिनहरूमा राम्रो मुभी आयो भने म फिक्स गर्छु, त्यस्तै गर्छु।
त्यो त नयाँ राम्रो मुभीको खोजीमा हुनुहुन्छ कि पारिश्रमिक नमिलेर चाहिँ नगर्नु भएको मुभी भन्ने पनि बजारतिर हल्ला छ होइन। अब फर्स्ट डेब्यू मुभीले नै यति राम्रो व्यापक रूपमा चाहिँ हिट भइसके पछाडि चाहिँ होइन, पारसजीको नि अलिकति भनौँ न होइन, पारिश्रमिक बढायो कि भाउ बढायो कि भन्ने पनि कुरा छ, के छ?
होइन होइन, त्यो भाउ बढ्ने त कुरा हुँदै हुँदैन। म त पब्लिकले बनाएको मान्छे हो, पब्लिक फिगर पो हो पहिला चाहिँ, मुभीभन्दा पनि पहिला चाहिँ मलाई त पब्लिकले, आम जनताले बनाएको मान्छे हो म। अनि त्यही हो, वहीँ जनताहरूलाई नै खुसी राख्न चाहन्छु म, मेरो पब्लिकलाई नै खुसी राख्न चाहन्छु। त्यसको लागि चाहिँ अब स्क्रिप्ट चुज गर्दैछु भनौँ न। स्क्रिप्ट राम्रो स्क्रिप्ट आइसकेपछि मलाई सुहाउँदो स्क्रिप्ट हुनु पऱ्यो नि त होइन। मेन कुरा चाहिँ पैसाकै पछाडि लागेर पनि भएन, सुहाउँदो स्क्रिप्ट छ, मलाई उताको टिमले कति पारिश्रमिक यसले डिजर्भ गर्छ भनेर उहाँहरूले दिनुहुन्छ भने पक्कै म एक्सेप्ट गर्छु होइन। राम्रो स्क्रिप्टको खोजीमा छु, राम्रो तरिकाले नै गर्छु जस्तो फिल चाहिँ मलाई लाग्छ।
अलिकति हिन्ट दिनु न, तपाईँको फ्यानहरू चाहिँ यति बेला आतुर हुनुहुन्छ क्या, पारसजीले अब कस्तो फिल्म गर्छ, कुलबोयको चाहिँ कस्तो फिल्म आउँछ भन्ने पनि एउटा उत्सुकता छ क्या मानिसहरूमा, कस्तो फिल्म आउँदैछ त तपाईँको?
अब विषयवस्तु को चाहिँ कुरा त्यस्तो भएको छैन, तर मलाई चाहिँ भनौँ न अलिकति यङ्स्टर खालको अलिकति सुहाउँदो रोल होस् मेरो लागि,
सुहाउँदो भन्नाले कस्तो, अलिक खुलेर बोल्नुहोस् न।
अलि love romance plus revenge, love revenge टाइपको फिल्महरू चाहिँ अलि प्रिफर गरेर आएको छ अहिले चाहिँ। हेरौँ के हुन्छ, भगवान्ले जुराउँछ, एक दिन पक्कै भेटिन्छ। म त्यस्तै मान्छे टिम आउँछ मसँग, एक दिन पक्कै भेटिन्छ, राम्रो तरिकाले काम गर्नेवाला छ मेरो। त्यही हो, भगवान् भरोसे।
ओके, हजुरको नयाँ मुभी हेर्नलाई चाहिँ कति वेट गर्नुपर्छ हामी अडियन्सले?
हजुर छ अझै टाइम त, अहिले आत्तिँदैन त, आत्तिएको छैन, छ अझै टाइम मेरो त। अनि अहिले त सानै छु, अझै मैले धेरै कुरा देख्न बाँकी छ, धेरै कुराहरू। अहिले त हजुरहरूसँग बोल्न सिकेँ, हजुरहरूसँग यसरी कुराकानी गर्न सिकेँ। अब बिस्तारै आफूलाई नै निखार्छु, आफूलाई निखारेर अब आगामी दिनहरूमा हेरौँ के हुन्छ। तर निराश चाहिँ बनाउँदिनँ होला होइन, माया छ।
ओके, यति बेला चाहिँ कुलबोयलाई होस्टेल 3मै हामीले इन्जोय गर्नु पऱ्यो होइन त?
हजुर हजुर, होस्टेल 3मा अहिले हेरिराख्नु, अब अहिले नआत्तिनुहोस्।
ओके, सिमरनजीको नि यति बेला चर्चा निकै नै राम्रो छ, एकदमै ब्युटिफुल एक्ट्रेस, एकदमै ब्युटी विथ ब्रेन एक्ट्रेस पाउनु भएको छ इन्डस्ट्रीमा भनेर धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो हजुरलाई देखेर चाहिँ होइन। हजुरको नि अपकमिङ मुभीहरूको बारेमा सोचौँ न, कतिको स्क्रिप्ट आइरहेछ, कति चाहिँ मुभीहरू साइन गरिसक्नु भएको छ, के छ त बजारमा?
साइन चाहिँ गरेको छैन। म पनि अलिकति च्यालेन्जिङ, आफैलाई च्यालेन्ज गर्ने खालको क्यारेक्टर नै खोजिरहेको छु। अलिकति अब फर्स्ट मुभीबाट सेकेन्ड मुभीमा चाहिँ यत्तिकै जम्प नगरौँ, अडियन्सलाई पनि डिसपोइन्ट नगरौँ भन्ने छ। अब हाई एक्सपेक्टेसन छ सबैजनाको, फर्स्ट मुभीमा यो काम गरिसकेपछि चाहिँ अलि हाई एक्सपेक्टेसन छ, त्यही भएर सबै अडियन्सहरूको एक्सपेक्टेसन मिट गर्नलाई पनि अलिकति क्यारेक्टर हेरिरहेको छु अहिले।
जिम्मेवारी बढेको छ भनेपछि
हजुर एकदमै, मतलब अब फर्स्ट मुभीमा काम गर्न सक्छ भन्ने प्रुभ थियो होइन, प्रुभ गर्नु थियो। अब सेकेन्ड मुभीमा चाहिँ जुन पनि क्यारेक्टर गर्न सक्ने रहेछ भन्ने खालको एउटा त्यो पनि प्रुभ गर्नु छ। अनि आफैमा काम गरिरहेको छु। अहिले चाहिँ मुभीमा जम्प गर्नुभन्दा अगाडि पनि आफूलाई चाहिँ अब फर्स्ट मुभीमा के के कमजोरी फिल भयो त्यो त्यो कुरामा चाहिँ म काम गरिरहेको छु।
अब स्क्रिप्ट हेरे अनुसार चाहिँ आफू कुन मुभीमा सुइटेबल हुन्छ, अब चाहिँ मेरो यस्तो मुभी आउँदैछ भन्ने चाहिँ कस्तो छ तपाईँको?
अब अहिलेसम्म चाहिँ त्यही ग्ल्यामर मुभिजहरूमै कुरा भइरहेको छ। मलाई चाहिँ अझै च्यालेन्जिङ मुभिजहरू नै गर्न मन छ, अलिकति क्यारेक्टरवाला मुभिज जुनमा चाहिँ मजाले क्यारेक्टर देखाउन सकियोस् त्यस्तो खालको मुभीहरू गर्न मन छ।
त्यही त यो मुभी गरिराख्दाखेरि चाहिँ होइन तपाईँहरूको जोडी पनि एकदमै रुचाइएको थियो, साँच्चीकै पनि प्रेममा छन् र कुलबोय र सिमरन भन्ने पनि कुरा आएको थियो होइन। तपाईँहरूलाई चाहिँ कतिको यो कुरालाई चाहिँ ओभरकम गर्न गाह्रो भइरहेछ कि इन्जोय गरिरहनु भएको चाहिँ के छ कुलबोय चाहिँ? मलाई नहेर्नु त्यसो लाज लागिसक्यो, कति हेर्नु भयो, यता हेर्नु उता,
होइन त्यो लभ रोमान्स होइन, के के भन्नु पऱ्यो, कतिको जोडी प्रेम चर्चा होइन, त्यस्तो भन्दा पनि अब अडियन्सहरू चाहिँ हाम्रो मुभी हेरेर रिलेट गर्नुभयो उहाँहरूले, हामीहरू दुईजनालाई राम्रो देख्नुभयो, त्यो त उहाँहरूको आँखामा माया हो हाम्रो लागि।
त्यही त।
अनि त्यही हो, आगामी दिनहरूमा पनि अझै सिमरनसँग काम गर्न पाएपछि अझै रमाइलो हुन्थ्यो कि भनेर होइन, अझै सहज हुन्थ्यो कि भनेर। तर हेरौँ के हुन्छ, भगवान् भरोसे भन्छ नि।
हजुर, जोडी यति रुचाइएको छ कि होइन, अब नेक्स्ट मुभी पनि सिमरन र कुलबोईकै आउने हो कि भन्ने पनि धेरैजना अडियन्सले आकलन गरिसक्नु भएको छ।
श्रीराम
सिमरन चाहिँ के छ, यो हुने हो र? हो भन्नु पछाडिबाट।
त्यस्तो होस् भन्छु, सजिलो हुन्छ काम गर्न, तर that doesn't mean कि उहीसँग गर्नुपर्छ भन्ने पनि छैन। जो क्यारेक्टरसँग जो आर्टिस्टहरूसँग गर्न पनि रेडी हो। यो प्रेमको कुरा चाहिँ अब यो चाहिँ अडियन्सहरूले हामीलाई फ्रेस कपाल देखेर त्यस्तो देख्नु भएको होला, कन्टिन्युसली धेरैजनासँग देखिराख्नु भएको भए यसरी सोच्नु हुँदैन थियो होला, तर फर्स्ट मुभीमा सँगै देखेपछि मेबी त्यो कनेक्ट गर्नुभएको होला त्यसरी।
हजुर, त्यो त अब होस्टेल 3 लिएर चाहिँ तपाईँहरू सबै ठाउँ घुम्नु पनि भयो अल ओभर नेपाल होइन, कस्तो पाउनुभयो फिडब्याक चाहिँ होस्टेल 3लाई चाहिँ होइन, दर्शकहरूले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ र आफ्नो एक्टिङलाई लिएर चाहिँ कतिको चाहिँ होइन पोजिटिभ कमेन्ट पाउनुभयो, कतिको नेगेटिभ पाउनुभयो त?
मन पराइदिनु भयो अडियन्सहरूले, जे होस् हाम्रो स्टोरीलाई चाहिँ स्टोरी नै राम्रो छ, यो मुभीको स्टोरीले गर्दाखेरि नै आज यति दिनसम्म पुग्यो भनेर पनि भन्नुभएको छ। प्लस फर्स्ट मुभीमा क्यारेक्टर आर्टिस्टहरूले पनि राम्रो काम गरेको छ भनेर भनिदिनु भएको छ। So overall Kathmandu out of valley सबैजनाले नै एप्रिसिएटै गर्नुभएको छ।
हजुरले चाहिँ कस्तो पाउनुभयो फिडब्याक, कस्तो पाउनुभयो हल घुमिराख्दाखेरि चाहिँ?
आउट अफ होइन फिडब्याक त रमाइलो भयो, राम्रै मानिराख्नु भएको छ। पहिलेदेखि नै माया छ सबैलाई होइन, माया छ, रेस्पेक्ट छ, सबैजना जति पनि जानुहुन्छ। अनि त्यही हो, फिडब्याक पोजिटिभ नै छ मेरो लागि चाहिँ, मलाई चाहिँ पोजिटिभली नै लिनुभयो। आगामी दिनहरूमा पनि अझै एकैछिन ए होइन ठिक छ, मलाई चाहिँ राम्रै पोजिटिभ फिडब्याक आयो, रमाइलो गरिराख्नु भएको थियो अडियन्सहरूले, त्यही हो। अझै कमिङ डेजहरूमा अझै यस्तै माया गर्दै गर्नु होला, फेरि भेट्नेछौँ हामीहरू चाँडै।
ओके, 51 दिन मनाइसकेको छ र तपाईँको बिजनेस पनि राम्रो भएको छ होस्टेल 3मा चाहिँ होइन। यो बिजनेस राम्रो भइराख्दाखेरि चाहिँ कलाकारलाई चाहिँ थप पारिश्रमिकमा थप पनि गरिन्छ भन्ने हुन्छ। आज खाम दिइएको त देखेन होइन, क्युआरमा पठाउनु भएको छ कि कति थप पाउनुभयो तपाईँले?
होइन त्यो अब प्रड्युसर सरहरूलाई सोध्नु यो कुराहरू चाहिँ होइन, अब हामीलाई भन्दा पनि हामी चाहिँ मतलब यहाँ यो मुभीबाट इस्टाब्लिस भयौँ, यो मुभीले यहाँसम्म पुगायो हामीलाई। अनि होइन त्यस्तो आशा पनि त्यो गर्दिनँ भनौँ न, यो बोनसै चाहिन्छ उनी गर्छ भनेर होइन, त्यस्तो चाहिँ छैन मेरो चाहिँ।
भनेपछि बोनस पाउनु भएको छैन?
अनि त्यही हो, अडियन्स सामु पुगाइदिनु भयो, सिनेमा क्षेत्रमा पनि छिरेँ, इन्ट्री भयो मेरो। अनि त्यही नै सबभन्दा ठुलो कुरो, त्योभन्दा ठुलो कुरो के छ र होइन। हजुर,
हजुर पाउनुभयो?
त्यही सेम नै भन्न चाहन्छु।
पछिल्लो समय यो हलहरूमा क्यामेरा लिएर गएको अनि दर्शकहरूले पनि विवाद गरिरहनु भएको छ, तपाईँले चाहिँ कस्तो लाग्छ यो हलहरूमा चाहिँ दर्शक भेट्न जाँदाखेरि क्यामेराहरू पछाडि जान्छ नि त, यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? अहिले यो यसको चर्चा पनि चलिरहेको छ।
अब क्यामेरा हलहरूमा कस्तो, हलहरूमा क्यामेरा लगेर दर्शकहरूको पर्सनल कुराहरू निस्क्यो भनेर, अब मेरो ठाउँमा चाहिँ के छ भन्दाखेरि आर्टिस्टको भ्यालु घट्छ, आर्टिस्टको घट्छ भन्दा पनि म चाहिँ पब्लिककै छोरा हो होइन, पब्लिकले नै बनाएको हो मलाई। म त पब्लिक फिगर, मेरो कन्टेक्स्टमा चाहिँ म त पहिला पब्लिक फिगर नै हो नि त। अनि मान्छेले बनाइदिनु भएको मलाई, उहाँहरूले त मलाई हेर्दै आउनुभएको हो। भिडियो मैले मोबाइलबाट भिडियो खिचेर अपलोड गर्दै आएको मान्छे हो, युट्युबमा भिडियोहरू हाल्दै आएको मान्छे हो, टिकटकमा भिडियो हाल्दै आएको मान्छे हो। अनि मलाई चाहिँ रमाइलो लाग्छ भनौँ न, मलाई चाहिँ यो कुराहरूले चाहिँ रमाइलो लाग्छ। त्यो कुरा आयो पर्सनल, अडियन्सहरूको पर्सनल कुराहरू निस्किन्छ यो कुराहरू, त्यसमा चाहिँ एउटा सानो राम्रो बुथ बनाएर बाहिरपट्टि, हलको बाहिरपट्टि एउटा बुथ बनाएर जसले चाहनुहुन्छ उहाँहरूलाई बोलाएर उहाँहरूसँग कुराकानी गरेर अन्तर्वार्ता गरेर उहाँहरूको बाइट्सहरू लिएर चाहिँ गर्दाखेरि पनि ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो कुराहरू चाहिँ होइन। तर क्यामेराहरू चाहिँ म त क्यामेरा फ्रेन्डली नै छु म साँच्चीकै भन्दाखेरि, किनकि जसले जो मान्छेले मलाई बनायो उहाँहरूकै अगाडि लुक्नु पऱ्यो भने त तनाव भइहाल्यो नि मेरो लागि होइन त। म चाहिँ अडियन्स नै पुज्छु मेरो लागि चाहिँ। I love you
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण अडियन्सहरूलाई जसले हामीलाई यति धेरै माया दिनुभयो। हाम्रो फर्स्ट मुभीमै हाम्रो एज कपाल पनि मन पराइदिनु भयो, हाम्रो स्टोरी मन पराइदिनु भयो, हामीले गरेको अभिनय मन पराइदिनु भयो, त्यसको लागि एकदमै धेरै आभारी छु। र अगाडिको दिनमा पनि हजुरहरूलाई यस्तै यस्तै मुभिजहरू गरेर एन्टरटेन गर्न पाइरहँ भन्नु।
अन्तिम भन्नु पनि एउटा प्रश्न थप्न चाहेँ, तपाईँले होस्टेल 3 को ट्रेलर रिलिज हुँदाखेरि टिकटकबाट आएर केही गर्यो भन्न चाहिँ देखाउँछु भनेर चाहिँ भन्नुभएको थियो। अहिले जस्तोको आज हामी फिल्मको 51 दिन मनाउने सेलिब्रेसनमा छौँ होइन, अब दर्शकको हेर्ने नजर कतिको परिवर्तन पाउनुभयो त जब फिल्म रिलिज भयो त्यसपछि चाहिँ तपाईँलाई दर्शकबाट कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ अनि तपाईँले भनेको कुरा पुरा भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ मलाई चाहिँ पर्सनली चाहिँ यो कुराहरू चाहिँ राम्रै भयो जस्तो लाग्छ होइन, किनकि आज 51 दिन मनाउँदैछौँ, 51 डेजसम्म डोराउनुमा पनि अडियन्सहरूकै हात छ होला। राम्रै मानेर त मलाई हामीलाई टिमलाई चाहिँ यहाँसम्म पुगाउनु भयो होला त होइन।
अनि मेन कुरा चाहिँ अब भनौँ न त्यस्तो हाम्रो टिकटकबाट प्लेटफर्मबाट आएको थिएँ म, अनि अन्त त्यहाँबाट आउँदाखेरि पनि यहाँ आएर चाहिँ केही कुराहरू आफूले एचिभ गरे जस्तो लाग्छ। यो चाहिँ मेरो लागि भनौँ न सफलता नै हो, यसलाई चाहिँ म सफलता तरिकाले लिन्छु। अनि अझै प्रुभ चाहिँ गर्न धेरै नै बाँकी छ लाइफमा, अझै धेरै कुराहरू आउनै बाँकी छ, त्यही नै हो।
ओके, हजुरलाई धेरै धेरै शुभकामना। Thank you so much.
Thank you so much.
म लास्ट एउटा Question सोधौँ,
भन न मेरो
दुईजनाको लभ परेको?
सुन, तिमीले धेरै नै लभको क्वेसन सोध्न थाल्यौ होइन, तिमीले चाहिँ के गर्नु खोज्यौ,
मेरो त म सिङ्गलै छु नि, त्यही भएर त हजुरलाई सोधेको नि।
के गर्नु खोजेको तिमीले चाहिँ? यता ताकेको हो कि के हो?
होइन, तपाईँ ताक्ने हो भने त कहाँ ताक्ने हो त नि, मैले ताक्नै भएन नि।
त्यस्तै लाग्यो है शिव, यस्तै यस्तै होइन,
पार्ट अर्को फिल्ममा राख्नु पऱ्यो नि त होइन?
त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
होइन, बजारमा हल्ला थियो त्यही भएर।
को हल्ला फैलाउने चाहिँ?
बजारमा अब पब्लिकले।
तिमीले नै हो जस्तो छ है शिव, तिमीले नै हो जस्तो छ हल्ला फैलाएर।
म त होइन, म त भित्रै छु।
होइन ठिक छ ठिक छ, होइन तिमीलाई चाहिँ बरु यहाँ आएर यसो बस्न मन लागेको जस्तो छ अघि पनि।
ठिक
ल ल ठिक छ शिव, ल होइन त्यस्तो केही पनि छैन, fun part।
होइन,
thank you, thank you, thank you.
Yes.